नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। 2076 सालको एसईई परीक्षाको नतिजा प्रकाशित। कोरोना संक्रमणका कारण यसपटक एसईईको नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट निर्धारण। नेपालमा कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु। आज 581 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्र 168 जना थपिए। कपिलवस्तुका एकजना नर्सलाई दोस्रो पटक कोरोना संक्रमण, दुवै पटक लक्षण देखिएन। जो कसैलाई पनि निको भइसकेपछि पुनः संक्रमण हुन सक्ने चिकित्सकको भनाई। भारत सरकारको सहयोगमा नेपालमा सञ्चालित नेकपाभित्रको विवाद समाधान गर्न भएको कार्यदल सचिवालय बैठकद्वारा अनुमोदित, सहमतिबाट निकास खोजिने नेताहरूको भनाई। समाचार अब विस्तारमा। 2076 सालको एसईई परीक्षाको नतिजा सार्वजनिक गरिएको छ। एसईई परीक्षाका लागि 4,82,000 परीक्षार्थीले आवेदन फारम भरेको, विद्यालयबाट आन्तरिक मूल्याङ्कन गरी पठाइएका 4,72,078 जना परीक्षार्थीको नतिजा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको हो।
कोभिड महामारीका कारण परीक्षा सञ्चालन सम्भव नभएपछि राष्ट्रिय परीक्षा बोर्डले सम्बन्धित विद्यालयको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर नतिजा सार्वजनिक गरेको हो। परीक्षा बोर्डका अनुसार यसपटकको एसईई परीक्षाका लागि 4,82,986 परीक्षार्थीहरूले आवेदन फारम भरेकोमा सम्बन्धित विद्यालयबाट परीक्षाका लागि योग्य 4,72,078 जना परीक्षार्थीको नतिजा प्रमाणीकरण गरी सार्वजनिक गरिएको हो। सम्बन्धित विद्यालयले आन्तरिक र अन्तिम मूल्याङ्कन गरी पठाएको आधारमा नतिजा प्रमाणीकरण र सार्वजनिक गरेकाले यसपटकको नतिजा विगतका वर्षको तुलनामा राम्रो रहेको बोर्डले जनाएको छ।
यस वर्ष कुल 4,82,986 विद्यार्थीहरूले परीक्षाको लागि आवेदन भरेकोमा विद्यालयहरूबाट परीक्षाका लागि योग्य 4,72,078 जना विद्यार्थीहरूको प्रमाणित प्राप्ताङ्क विवरण मात्र प्राप्त भएको छ।
नतिजा प्रमाणीकरणमा सम्बन्धित विद्यालयहरूले पठाएको अन्तिम मूल्याङ्कनलाई आधार मानिएकाले नतिजामा पुनर्योग, ग्रेड वृद्धि सम्बन्धी परीक्षा सञ्चालन यस वर्ष नहुने बोर्डले जनाएको छ।
अन्तिममा जुन परीक्षा लिए त्यसको नम्बरलाई एसईको पूर्णाङ्कमा कन्भर्ट गरेर पठाइदेऊ भन्ने कार्यविधिको व्यवस्था भएको हुनाले त्यहाँ चाहिँ फेरि अब त्यहाँ उनीहरूले प्राप्त गरिसकेको नतिजा हो यो, होइन, उनी विद्यार्थीले पहिले प्राप्त गरिसकेको नतिजा हो। यसमा फेरि रिटोटलिङ गर्नुपर्ने अवस्था त रहँदैन, होइन। ग्रेड वृद्धि चाहिँ नि परीक्षा हुन सक्ने अवस्था अहिले छैन। त्यस कारणले हामीले परीक्षा हुन नसक्ने अवस्था भएको हुनाले ग्रेड वृद्धिको परीक्षा अहिले चाहिँ लिने व्यवस्था गरिएन।
कोभिड महामारीका कारण परीक्षा सञ्चालन गर्न सम्भव नभएकाले शैक्षिक सत्र खेर जान नदिन सरकारले राष्ट्रिय शिक्षा ऐन दफा 20 अनुसार विशेष आदेश जारी गरी यसपटकको माध्यमिक शिक्षा परीक्षाको हकमा विद्यालयद्वारा गरिएको अन्तिम मूल्याङ्कनलाई आधार मानी नतिजा प्रकाशन र प्रमाणीकरणका लागि राष्ट्रिय परीक्षा बोर्डलाई बाटो खुला गरेको थियो। प्रकाशित नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np र नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com लगायतका वेबसाइटमा हेर्न र नेपाल टेलिकमको 1600 डायल गरी प्राप्त निर्देशन बमोजिम नतिजा सुन्न सकिनेछ। रोबिन दाहालको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
नेपालमा विगत 24 घण्टामा कोभिड-19बाट थप 3 जनाको मृत्यु भएको छ। यो सँगै कोभिडबाट मृत्यु हुनेको संख्या 107 पुगेको छ। देशभर 581 जना नयाँ संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँ उपत्यकाका 168 जना छन्। कोरोनाबाट 160 जना संक्रमण मुक्त पनि भएका छन्।
पछिल्लो 24 घण्टामा कोभिड-19बाट मृत्यु हुनेहरूमा रौतहटका 32 वर्षीय पुरुष, मोरङका 60 वर्षीय पुरुष र काठमाडौँकी 58 वर्षीय महिला रहेको र हालसम्म मृत्यु हुनेको संख्या 107 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
आज 3 जनाको दुखद निधन भएको छ। रौतहटका 32 वर्षीय एक पुरुष, मोरङ जिल्लामा 60 वर्षीय एक पुरुष र काठमाडौँमा 58 वर्षीय एक महिला गरी 3 जनाको मृत्यु भएको छ र यससँगै मृत्यु हुनेको संख्या जम्मा 107 पुगेको छ।
गएको 24 घण्टामा भएको 11,520 नमुना परीक्षणमा नयाँ 581 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँ उपत्यकाका 168 जना हुन्। हालसम्म संक्रमितको संख्या 27,241 पुगेको छ। संक्रमितको 64.2% संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेहरूको संख्या 17,495 पुगेको छ। देशभर हाल 5 जिल्लामा 500 बढी सक्रिय संक्रमित रहेका छन् भने 5 जिल्ला संक्रमण मुक्त भएका छन्। हाल आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या 9,639 जना, क्वारेन्टिनमा रहेकाहरूको संख्या 15,198 जना रहेको छ। घरमा आइसोलेसन बसेकाहरूलाई संक्रमितको घर भनेर पर्चा टाँसेर हतोत्साहित गरिएको र बालबच्चामा नकारात्मक सोच विकास भएको, समाजको डरले रोग लुकाएर हिँड्ने अवस्था आएको भन्दै त्यस्ता गतिविधि नगर्न मन्त्रालयले सचेत गराएको छ।
स्वास्थ्य मन्त्रालयको निर्णय अनुसार जटिल अवस्थामा नरहेका व्यक्तिहरूलाई पीसीआरबाट पोजिटिभ आए पनि घरमै बसी क्वारेन्टिनमा रहन निर्देशिका बनाई व्यवस्थापन गरिएको छ। संक्रमित व्यक्तिको घरमा यो संक्रमितको घर हो भन्ने जस्ता पर्चा, पम्पलेट, फ्लेक्स आदि टाँस्ने जस्ता क्रियाकलापले समाजमा धेरै नकारात्मक प्रभाव पार्दछन्। यस्ता क्रियाकलापले मानिसलाई स्वास्थ्य आचरण अवलम्बन गर्न निरुत्साहित गर्दछ। तसर्थ यस्ता भेदभावजन्य क्रियाकलापहरूमा संलग्न नहुनुहुन र यस्ता क्रियाकलापलाई समाजमा निरुत्साहित गर्न स्वास्थ्य मन्त्रालय सबैमा अनुरोध गर्दछ।
अति आवश्यक नभई बाहिर ननिस्कन र निस्कनै परे जनस्वास्थ्यको मापदण्डको पूर्ण पालना गर्न पनि मन्त्रालयले पुनः सबैमा आग्रह गरेको छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
कपिलवस्तु अस्पताल तौलिहवाकी एक नर्सलाई दोस्रो पटक कोरोना संक्रमण भएको पाइएको छ। गत जेठ महिनामा संक्रमण पुष्टि भई निको भएकोमा हाल पुनः संक्रमण भएको कपिलवस्तुका स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। जेठमा संक्रमित हुँदा कुनै लक्षण नदेखिएको र अहिले पनि कुनै लक्षण नदेखिएको कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको स्वास्थ्य कार्यालयका फोकल व्यक्ति गोकर्ण अर्यालले जानकारी दिनुभयो। जिल्ला अस्पताल कपिलवस्तुमा केही दिन अघि 3 डाक्टरसहित एकैपटक 18 जनालाई संक्रमण हुँदा पहिला निको भइसकेकी नर्सलाई पनि पुनः संक्रमण भएको अधिकारीहरूले जनाएका छन्। यसपटक कोरोना संक्रमण भएर निको भइसकेपछि सोही व्यक्तिलाई पुनः अर्को पटक संक्रमण हुन सक्ने सम्भावना रहने गरेको स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। विश्वका कतिपय देशहरूमा एकै व्यक्तिलाई दोस्रो पटक संक्रमण भएको पाइएको जानकारी दिँदै डाक्टर अधिकारीले नेपालमा यसअघि दोस्रो पटक संक्रमण भएको घटना नआएको जानकारी दिनुभयो।
भारत सरकारको सहयोगमा नेपालमा सञ्चालित विकास निर्माणका परियोजनाको संयुक्त रूपमा अनुगमन एवं प्रबन्ध गर्न गठित नेपाल भारत अनुगमन संयन्त्रको आठौं बैठक सबै परियोजनाको साङ्गोपाङ्ग समीक्षा गर्दै सम्पन्न भएको छ। परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी र नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भिडियो कन्फरेन्सिङद्वारा काठमाडौँमा भएको उक्त बैठकको अध्यक्षता गर्नुभएको थियो। द्विपक्षीय सहयोग अन्तर्गतका परियोजनाको कार्यान्वयनका सम्बन्धमा बैठकमा पूर्ण रूपमा समीक्षा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल भारत द्विपक्षीय सहयोग अन्तर्गत तराई सडक, सीमा पार रेलमार्ग, अरुण तेस्रो जलविद्युत आयोजना, पेट्रोलियम पदार्थ पाइपलाइन, पञ्चेश्वर बहुउद्देश्य परियोजना, भूकम्पपछिको पुनः निर्माण, सिंचाई, विद्युत तथा प्रसारण लाइन र नेपाल प्रहरी प्रतिष्ठान निर्माणको अवस्थाबारे बैठकमा विचार विमर्श भएको थियो। त्यसैगरी एकीकृत जाँच चौकी एवं रामायण परिपथ निर्माण, समुदायको विकासमा अधिक प्रभाव पार्ने परियोजना निर्माण, सवारी साधन सञ्चालन हुने गरी महाकाली नदीमाथि पुल, कृषि तथा सांस्कृतिक सम्पदा निर्माण लगायतका गरी जारी परियोजनाको अवस्थाबारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै पक्षले द्विपक्षीय परियोजनाको द्रुत कार्यान्वयनमा जोड दिँदै तिनको कार्यान्वयनका क्रममा आइपर्ने समस्या सम्बोधन र अवरोध अन्त्यका निम्ति समयमै आवश्यक उपाय अपनाउन सहमति जनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले अध्यक्ष द्वयले गठन गर्नुभएको कार्यदललाई अनुमोदन गरेको छ। अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा देखिएको विवाद समाधानका लागि महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न सचिवालय बैठकले कार्यदललाई अनुमोदन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ।
आजको हाम्रो पार्टीको सचिवालयको बैठकले केही समय यता पार्टीमा देखा परेको समस्याहरूको समाधान र सङ्कटको निकासको निम्ति भइरहेको छलफललाई व्यवस्थित ढङ्गले अगाडि बढाएर टुङ्गोमा पुर्याउन अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले कार्यदल गठन गरेर सुझाव पेश गर्न जो पहल गर्नुभयो, त्यो पहललाई बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ। र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको प्रक्रियालाई, गठनलाई अथवा ऊ कार्यदललाई अनुमोदन पनि गरेको छ।
महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य हुनुहुन्छ।
सर्लाहीमा स्थानीय प्रशासनले आजदेखि थप 7 दिनसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। प्रशासनले आजबाट सबै खाले सरकारी एवं गैर सरकारी कार्यालय, औषधि पसल लगायत अत्यावश्यक बाहेक सम्पूर्ण पसलहरू समेत बन्द गर्ने र अत्यावश्यक काम बाहेक सर्वसाधारणलाई घर बाहिर निस्कन नपाउने गरी निषेधाज्ञा जारी गरेको हो। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। परीक्षणको दायरा बढाइएसँगै मलङ्गवा, बरहथवा, ईश्वरपुर, लालबन्दी लगायतका स्थानमा जनप्रतिनिधि, सञ्चारकर्मी, राष्ट्र सेवक कर्मचारी, स्वास्थ्यकर्मी र वित्तीय संस्थामा कार्यरत कर्मचारीमा संक्रमण पाइएकाले थप कडाई गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बारामा कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि स्थानीय प्रशासनले आज बिहानबाट पुनः अनिश्चितकालका लागि निषेधाज्ञा थप गरेको छ। यसअघि साउन 16 गते जिल्ला सुरक्षा समितिको बैठकले साउन 18 गतेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो। जिल्लामा निषेधाज्ञा जारी हुँदा हुँदै स्थानीय प्रशासनले हिजो आइतबार अर्को सूचना जारी गरी निषेधाज्ञालाई थप कडाई गरेको हो। पश्चिम नवलपरासीका सबै स्थानीय तहमा आगामी भदौ 6 गतेसम्मका लागि बन्द गरिएको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय र स्थानीय तहहरूको सहकार्यमा बन्द गरिएको हो। जिल्लाको सदरमुकाम परासीसहित नगर क्षेत्रभित्र उद्योग, व्यापार, वित्तीय सङ्घ संस्था, यातायात पूर्ण रूपमा बन्द गरिएको रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभयो। सुनवल नगरपालिकाले स्वास्थ्य सेवा बाहेक सबै सेवा बन्द गरेको छ भने अन्य स्थानीय तहले अत्यावश्यक बाहेक सबै सेवा बन्द गरेको स्थानीय तहहरूले जनाएका छन्।
यसबाट नागरिकलाई सुरक्षित गर्नको लागि जो जहाँ छ त्यहीँ चाहिने बस्ने र धेरै चाहिने हिँडडुल गर्न नदिने भन्ने खालको जुन एउटा छलफल भएको थियो, त्यो छलफल अनुसारै रोकथामको लागि चाहिँ हामी प्रयास गरिराखेका छौँ।
पाल्पामा घरमै बसेकी 40 वर्षीय महिलामा गत बिहिबार कोरोना संक्रमण पुष्टि भएपछि आज सो क्षेत्रका 335 जनाको कोरोना परीक्षणका लागि स्वाब संकलन गरिएको छ। संक्रमित महिलाको सम्पर्कमा रहेका व्यक्तिहरूको स्वाब संकलन गरिएको हो। तानसेन नगरपालिका र स्वास्थ्य कार्यालय पाल्पाको संयुक्त पहलमा विशाल बजारमा 3वटा बुथ मार्फत स्वाब संकलन गरिएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। हालका लागि प्रतिनिधिमूलक रूपमा 335 जनाको नमुना संकलन गरिएको पन्थीले बताउनु भएको छ। समुदायमा पहिलो पटक संक्रमण देखिएको बताइएको छ। पछिल्लो समयमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि काभ्रेमा आइसोलेसन बेड अभाव भएको छ। जिल्लाका दुई अस्पतालमा रहेका आइसोलेसन वार्डका बेड भरिएका छन्। जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले भदौ 1 गतेसम्म 6वटा नगरपालिकामा कम्तीमा 10-10वटा बेडको आइसोलेसन बेड तयार गर्न अनुरोध गरेको थियो। धुलीखेल अस्पताललाई थप 50 बेड र शिर मेमोरियल अस्पताललाई 20 बेड क्षमताको आइसोलेसन कक्ष बनाउन निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले जानकारी दिनुभएको छ। जिल्लाको धुलीखेल अस्पतालमा 15 र शिर मेमोरियल अस्पतालमा 5वटा आइसोलेसन बेड भए पनि क्षमताभन्दा बढी बिरामी राखेर उपचार भइरहेको अस्पतालहरूले जनाएका छन्।
संघीय राजधानी काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि उच्च सावधानी अपनाइएको छ। जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा स्थानीय वडाले नै केही ठाउँमा सिल समेत गरेका छन्। वास्तवमा सिल भनेको के हो र कुनै ठाउँमा सिल गरिएपछि के गर्न पाइन्छ र के गर्न पाइँदैन भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गएपछि काठमाडौँ उपत्यकाका केही वडाहरूले कडा सावधानीका उपायहरू अवलम्बन गर्न थालेका छन्। वडा कार्यालयहरूले संक्रमित पहिचान भएका क्षेत्रमा आवतजावतमा निषेध गरेका छन्। यसलाई सिल गरेको समेत भन्ने गरिएको छ। वास्तवमा सिल भनेको के हो त?
सिल भनेको चाहिँ कस्तो भने, सिल भनेको पुरा लाछाप गरेर ट्याप्पै भनेको होइन, आवत जावतमा निषेध भनेको हो के। सिल भनेको जस्तो अब कुनै टोलमा सङ्क्रमित देखियो भने त्यो टोल, त्यो घरमा, त्यो पसलमा, त्यो पसल घरलाई चाहिँ ठ्याक्कैसँगले त्यहाँ आवत जावत गर्न बन्द गर्ने, त्यहाँ एउटा ढाँट लगाइदिने, यहाँ कोरोना सङ्क्रमित भएकोले आवत जावतमा निषेध गरेको छ भनेर लेखिदिने, त्यही नै हो सिल भन्ने बुझ्नु पऱ्यो क्या हामीले। सिल भनेर एकदम डर लाग्दै पुरा लाछाप लागेर त्यहाँ लामा गरेर त्यस्तो खालको होइन। त्यस कारण त्यहाँ चाहिँ मान्छेमा आवागमनमा चाहिँ अब सजगता अपनाएर त्यहाँ चाहिँ आवागमनलाई बन्द गरेको स्थिति हो।
कुनै पनि ठाउँमा सिल गरिएपछि आवतजावत पूर्ण रूपमा बन्द गरिन्छ। यसले संक्रमण नियन्त्रणमा सहयोग पुग्नेछ। कुनै पनि क्षेत्रमा सिल गर्ने अधिकार कसलाई छ भन्ने कानुनमा स्पष्ट व्यवस्था छैन। तर जिल्ला प्रशासन कार्यालयको समन्वयमा स्थानीय तहले आफ्नो क्षेत्रभित्र सिल गर्ने गरेका छन्।
हाम्रो निर्णयको आधारमा ओडाहरूले अहिले ओडा सिल गरेको स्थिति छ। धेरै ठाउँमा ओडा पनि सिल गर्नुभएको छ उहाँहरूले र स्थानीय त्यहाँको अब एउटा चाहिँ सहमतिमा पालिकाको अगुवाईमा निर्णय भएको छ। र अहिले चाहिँ तपाईँको पूर्ण लकडाउन गरेर ठ्याप्पै भित्र बस्ने स्थिति पनि नभएको कारणले गर्दा अब सरकारको पनि आशय त्यो हो। त्यसले गर्दाखेरि अब भएको भनौँ न अहिले चाहिँ जुन निर्णय भएको छ त्यो निर्णयलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गरेर अलिकति यसलाई यो सङ्क्रमण जोखिमलाई कम गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो आशय हो।
उपत्यकामा बढ्दो कोरोना संक्रमितको तथ्याङ्क हेर्दा स्थिति भयावह हुने अवस्था देखिँदै गएको छ। सरकारले पूर्ण रूपमा लकडाउनमा जान नसकिने संकेत गरिसकेको छ। यो अवस्थामा सम्बन्धित पालिका वा वडा कार्यालयले नै आफ्नो क्षेत्रमा सतर्कता अपनाउनु पर्छ। त्यही भएर वडा कार्यालयहरूले पनि आफ्ना क्षेत्रभित्र सिल गरेर आवतजावतमा कडाई गर्न थालेका हुन्। अहिलेको जोखिमपूर्ण अवस्थामा व्यक्ति स्वयं सचेत भएर सावधानी अपनाउनु पर्नेमा स्थानीय प्रशासनले दिएको आदेशको पनि पूर्ण पालना भएको पाइँदैन। कतिपय मानिसले कोरोनालाई अझै सामान्य रूपमा लिने गरेकाले अब स्थानीय प्रशासनले पनि थप कडाई गर्न थालेका छन्। अहिलेको अवस्थामा सबै सुरक्षित हुनुपर्छ भन्ने मान्यताका साथ प्रशासनले कठोर कदम चाल्ने तयारी थालेको हो।
अब चाहिँ स्थानीय प्रशासन 2028 लगाएर एक महिनासम्म जेलको सजाय गर्न सक्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई छ।
गरिन्छ।
अब त्यो मैदानमा हामी उत्रेका छौँ अहिले। चाहिँ अब चाहिँ त्यो उल्लङ्घन भयो भने, हाम्रो आदेशको उल्लङ्घन भयो भने अब विभिन्न नाममा सङ्घर्षका कार्यक्रम, धरनाका कार्यक्रमहरू गर्ने होइन, विभिन्न ठाउँमा चाहिँ नारा जुलुस गर्ने अनि यो बेला त होइन। अहिले ठिक छ, मागहरू राख्न पाइन्छ, प्रजातन्त्रमा पाइन्छ, लोकतन्त्रमा त पाइन्छ, तर पनि अहिले सबैभन्दा डरलाग्दो कुरा चाहिँ कोभिड भएको कारणले गर्दा कोभिडले सखाप बनाउन सक्ने अवस्थाको तर्फ हामी चाहिँ ध्यान अथवा सतर्क भएनौँ भनेदेखि त भोलि बर्बादै हुने स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अलिक आक्रामक शैलीमा होइन, त्यो अवस्था आएको छैन, तर प्रहरी यसमा लागिरहेछ र मलाई लाग्छ कारबाही त हुन्छ नै, पक्कै पनि हुन्छ यो आदेशको उल्लङ्घन भयो भने।
त्यो कारवाही गर्ने अवस्था त आइसकेको त छैन।
किनभने अब चाहिँ किनभने कानुनी अधिकार प्रयोग गरेका छौँ हामीले।
कोरोनाले भयावह अवस्था सिर्जना गरे रोकथाम गर्न निकै कठिन हुनेछ। कोरोनासँग जुधेर अघि बढ्नुपर्ने अवस्थामा रहेकाले उपत्यकाका स्थानीय प्रशासनहरूले सिधै लकडाउन नभनेर निश्चित गतिविधिमा मात्रै रोक लगाएका छन्। व्यवसायहरू स्वास्थ्य र सुरक्षा सावधानीका साथ अघि बढुन् भन्ने मान्यता प्रशासनको छ, तर यसमा हेलचक्राई गरिए स्थिति भयावह हुने भएकाले आक्रामक शैली अपनाउन बाध्य हुने चेतावनी प्रशासनले दिएको छ।
स्थानीय प्रशासन ऐन 2028 को अधिकार प्रयोग गरेर हामीले निषेधित आदेश हामीले जारी गरेका छौँ। यसको अर्थ के हो भनेदेखि कोही पनि मान्छेहरू आवश्यकताभन्दा बाहिर त्यो बाहिर ननिक्लिउन्, मान्छेहरू हिन्डुल नगरून् भनेर हामीले त्यो उद्देश्य र अलिकति यसलाई अलिक कठोर पनि हुनुपर्छ कि भन्ने हिसाबले, किनभने मान्छेले चाहिँ अलिक नेग्लिजेन्स गरो जस्तो लाग्छ मलाई। हामीले चाहिँ तिनवटा कुराहरूलाई जुन नेपाल सरकारले भनेको छ, मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र तपाईँको सोसल डिस्टेन्समा रहने है भनेर भनिसकेपछि यो तिनवटा काम गर्न पनि हामीले त्यति तदारुकता नदेखाएको हो कि भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो जुन सरकारको निर्णयलाई नै आधार मानेर हामीले पनि करिब 10-12वटा आइटममा हामीले चाहिँ निषेधित आदेश भनेर त्यो काम गर्न नमिल्ने भनेर हामीले आदेश जारी गरेका छौँ।
घना बस्ती भएको राजधानी काठमाडौँ उपत्यकामा समुदायमै कोरोना संक्रमण फैलिए नियन्त्रण गर्न कठिन हुनेछ। यो अवस्थामा आफूसँगै आफ्नो परिवार र समाजलाई नै सुरक्षित राख्न सरकारले दिएका आदेश र निर्णयहरूको सही पालना गर्दा जोखिमबाट बच्न सकिनेछ।
अविरल वर्षाका कारण कर्णाली राजमार्ग अवरुद्ध भएको छ। वर्षासँगै एक दर्जनभन्दा बढी ठाउँमा पहिरो खस्दा राजमार्ग 3 दिनदेखि अवरुद्ध भएको हो। पहिरोले शुभकालिका गाउँपालिका वडा नम्बर 1 स्थित गगनी खोला, काले खोला, जिते सेरीघाट, मानमा गल्ली, सिमलेगाड लगायतका स्थानमा राजमार्ग अवरुद्ध गरेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक श्यामबाबु ओलियाले जानकारी दिनुभयो। अवरुद्ध सडक सुचारू गर्न डिभिजन सडक कार्यालय जुम्लाको डोजर कालीकोटतर्फको पहिरो पन्छाउँदै दैलेखतर्फ गएको छ। प्रसङ्ग अवरोधकै लमजुङ स्थित घोप्टे खोलाले सडक बगाएपछि मनाङ जोड्ने बेसी सहर चामे सडकमा सवारी आवागमन ठप्प भएको छ। मानिस आउजाउ गर्न स्थानीयले ढुङ्गामा काँटी ठोकेर उत्तिसको काठ तेर्स्याएका छन्। कहिलेकाहीँ बाँसको भर्याङ बनाएर वारपार गर्ने गरिएको छ। त्यही भर्याङ पनि बाढीले बगाउने गरेको छ। मर्स्याङ्दी गाउँपालिका 4 ताग्रिङको घोप्टे र काभ्रे भिरको बीचमा पर्ने घोप्टे खोलामाथिको फड्केमा स्थानीय आफै पहरा दिएर बटुवाहरूलाई वारपार गराउने गरेका छन्। नेपाली सेनाले ट्र्याक खोलेको 7 वर्ष अघि 2069 सालमा सरकारलाई हस्तान्तरण गरेको सडक समय समयमा मर्मत पनि हुँदै आएको छ। नेपालको संविधानले स्थानीय भूमि प्रशासन सम्बन्धी कामको अधिकार सम्बन्धित स्थानीय तहलाई नै दिएको छ। अब यसलाई कार्यान्वयनमा ल्याउने गरी प्रक्रिया पनि सुरु भएको छ। यो कार्यान्वयनमा आएपछि जग्गा नामसारी, लिखत पारित गर्ने, लालपूर्जा वितरण लगायतका काम पनि स्थानीय तहबाटै हुनेछन्।
नेपालको संविधानले मालपोत संकलन गर्ने, घर जग्गा रजिस्ट्रेसन शुल्क संकलन गर्ने लगायतका भूमि प्रशासन सम्बन्धी अधिकार स्थानीय तहलाई दिएको छ, तर अहिलेसम्म पनि व्यवहारमा लागू भएको छैन। यो व्यवस्थालाई कार्यान्वयन गर्ने गरी जग्गा किनबेच सम्बन्धी काम गर्ने अधिकार स्थानीय तहलाई दिने प्रक्रिया सुरु भने भएको छ। जग्गा नामसारी गर्ने, लिखत पारित गर्ने, लालपूर्जा वितरण गर्ने लगायतका काम स्थानीय तहबाटै हुने व्यवस्था गर्न भूमि व्यवस्थापन तथा अभिलेख विभागले काम सुरु गरेको हो।
मालपोत कार्यालयबाट प्रदान भएका सेवाहरू जुन नेपालको संविधान तथा स्थानीय सरकार ऐन 2074 ले व्यवस्था गरेका छ, यो अब 77-78 मा केही सेवाहरू चाहिँ मालपोत कार्यालयबाट सञ्चालन भएका कतिपय रजिस्ट्रेसन नामसारीसँग सम्बन्धित सेवाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने चाहिँ तयारी भइरहेको छ।
त्यस्तै मालपोत कार्यालयमा हुने भिडभाडलाई कम गर्ने उद्देश्यका साथ जग्गा रोक्का र फुकुवाको काम पनि इमेलबाट गर्ने गरी काम सुरु भएको छ।
ब्याङ्कको प्रतिनिधि आउनुपर्ने, जग्गा धनी आउनुपर्ने, यसले झन्झटिला व्यवस्था भएको हुनाले कोभिड जस्तो महामारीको समयमा संक्रमण फैलिन सक्ने भएको हुनाले हामी कानुनमा भएको व्यवस्थालाई पालन गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूको आधिकारिक मेलबाट चाहिँ रोक्का र फुकुवाको लागि लेखी आयो भने हामी त्यसैको आधारमा गरिदिने भनेर हामीले चाहिँ छलफल गरिरहेका छौँ। फुकुवाको त हामी तुरन्त गरिहाल्छौँ, रोक्काको सन्दर्भमा पनि पास गर्नलाई आउनुपर्ने भएको हुनाले त्यसलाई हामीले अलिकति कानुनी स्पष्टता पार्नुपर्छ कि भन्ने दृष्टिबन्ध पास गर्ने प्रयोजनको लागि, नत्र चाहिँ ठाडो चिठीबाट हुने रोक्का र फुकुवाको लागि हामी अब तत्काल गर्दैछौँ।
स्थानीय तहका कर्मचारीलाई मालपोत सम्बन्धी तालिम दिने काम पनि सुरु भइसकेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।
पूर्वी पहाडकै प्रतिष्ठाको रूपमा राणाकालीन समयमा स्थापित धनकुटाको तल्लो टुडीखेलको जमिन भारी वर्षाका कारण भाँसिएको छ। जमिन भाँसिएपछि टुडीखेलमाथि रहेको बस्ती समेत जोखिममा परेको छ।
धनकुटा नगरपालिका वडा नम्बर 5 मा रहेको करिब 30 रोपनी क्षेत्रफलमा फैलिएको करोडौंको लगानीमा निर्माण भएको खेल मैदानसँगै बनाइएको प्याराफिट तथा सडक वर्षाको कारण भाँसिएर छेद विच्छेद भएको हो। टुडीखेललाई स्तरीय र व्यवस्थित बनाउन हरेक वर्ष भौतिक पूर्वाधारको काम भइरहेको छ, तर टुडीखेललाई तिनै तहको सरकारले अहिलेसम्म करोडौंको लगानी गरेर निर्माण गरेको भए पनि भरपर्दो र दिगो निर्माण नहुँदा टुँडिखेलको प्याराफेटसँगै खेल मैदान र सडक भाँसिएको स्थानीयको भनाइ छ। टुँडिखेलको मञ्च अगाडिको भागमा लगाएको मेसिनरी पर्खाल दबिएर खेलकुद विकास समितिको कार्यालय र मञ्च रहेको भवन जोखिममा परेको छ। टुँडिखेलमा निर्माण गरिएको फुटबलको स्ट्याचु पनि खेल मैदानको तल्लो भाग दबिएको कारण जेसीबी मार्फत अन्यत्र हटाइएको र अन्य संरचना समेत नष्ट भएको जिल्ला फुटबल संघका अध्यक्ष गोविन्द राईले बताउनुभयो।
यो पालको बर्सात, यो वर्षको बर्सातको कारणले त टुँडिखेलमा त धेरै नै क्षति भएको छ हजुर। यो अब मञ्चको अगाडिबाट भाँसिएर मञ्चको अगाडिको पाटोहरू पुरा भत्किएको छ पार्ट्सहरू, र त्यसको छेउमा फेन्सिङ तारहरू बगाएर लगेको छ र स्कुलको पोर्सनमा पनि झनै झनै अब हाम्रो फेन्सिङ तारहरू नै त्यहाँ हाम्रो एउटा मेसिनरी वाल थियो, वालहरू भत्काएर फेन्सिङ पनि भत्किएको छ र यो पछिल्लो समयमा आएर यो प्याराफिट पनि गएको हुनाले यो पाल मलाई लाग्छ तकरिबन हामीलाई 1-1.5 करोडको चाहिँ क्षति भएको।
खेल मैदान निर्माणको लागि धनकुटा नगरपालिकाले आर्थिक वर्ष 72-73मा 45 लाख, आर्थिक वर्ष 73-74मा 47,62,468 रुपियाँ, 74-75मा 26,46,107 रुपियाँ, प्रदेश सरकारबाट आर्थिक वर्ष 75-76मा 50 लाख, 76-77मा 60 लाख लगायतका गरी वर्षौंदेखि करोडौंको लगानी भए पनि टुँडिखेल निर्माण चित्तबुद्धो नभएको स्थानीयको गुनासो छ। धनकुटाको मात्रै नभएर पूर्वी पहाडको स्थापित र प्रतिष्ठित खेल मैदानको दुर्दशाको बारेमा संघीय सांसद, प्रदेश सांसद, धनकुटा नगरपालिका, जिल्ला प्रशासन कार्यालय लगायतका सरकारवाला निकायहरूले गम्भीर हुन जरुरी देखिन्छ। विदुर खवास, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।
डोल्पामा गर्भवती र सुत्केरी महिला लक्षित राष्ट्रपति हवाई उद्धार कार्यक्रम प्रभावकारी देखिएको छ। जस्तोसुकै कठिन अवस्थामा समेत निशुल्क हेलिकप्टरबाट उद्धार हुन थालेपछि यो कार्यक्रम प्रभावकारी भएको हो। सडक यातायातको भरपर्दो पहुँच नभएको डोल्पामा गत आर्थिक वर्षमा मात्रै प्रजनन स्वास्थ्यका कारण ज्यान जोखिममा परेका 12 जना गर्भवती तथा सुत्केरी महिलाको हेलिकप्टरबाट उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभएको छ। उच्च रक्तस्राव भएका 2-3 दिनसम्म सुत्केरी व्यथाले थलिएका तथा स्वास्थ्यकर्मीले तोकेको म्याद नाघेर पनि सुत्केरी हुन नसकेका लगायतकालाई उद्धार गर्ने गरिएको जिल्ला अस्पताल डोल्पाले जनाएको छ।
रुकुम पश्चिमको सदरमुकाम मुसिकोट बजारमा 2 वर्षदेखि निर्माण भइरहेको आरसीसी ढलानको काममा ढिलाइ भएको छ। खलङ्गा बजारको साँगुरो बाटोलाई फराकिलो बनाउने गरी सुरु गरिएको निर्माण कार्य समयमै नसकिएकाले ढलानको काममा ढिलाइ भएको हो। खलङ्गाका कालिका मन्दिरदेखि बराह टाकुरासम्मको 500 मिटर ढलानको काम अहिलेसम्म पुरा नहुँदा बराह बजार क्षेत्रको आवतजावतमा समस्या हुने गरेको सर्वसाधारणको गुनासो छ। गत वर्षको असोज महिनामै सम्पन्न गर्ने भनिएको आरसीसी ढलानको काम अहिलेसम्म पनि सकिएको छैन। मुख्य बजार क्षेत्रको बाटो नै अस्तव्यस्त हुने गरी हाल आरसीसी ढलानको काम भइरहेकोले बजार क्षेत्र नै अव्यवस्थित बनेको छ। 2 करोड 72 लाख रुपियाँमा बजार क्षेत्रको बाटो निर्माण गर्ने गरी भइरहेको आरसीसी ढलानको 70 मिटर बजार क्षेत्रको बाटो भने आरसीसी गरिसकिएको छ।